जय मसीह। आज शनिबार फेब्रुअरी 28 तारिक फागुन 16 गते। आजको शीर्षक रहेको छ अन्योलमा पर्दा दयालु बन्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, यस जीवनमा हामीले प्राय कठिन निर्णयहरू गर्नुपर्छ। नैतिक दुविधामा पर्दा कहिलेकाहीँ सबैभन्दा कम खराब विकल्प रोज्नुपर्छ। त्यो सजिलो हुँदैन। त्यसैले जब निर्णयहरूले गहिरो परिणाम ल्याउन सक्छन्, त्यस्तो क्षणमा तपाईँ कसरी छनोट गर्नुहुन्छ? जब परिस्थिति अस्पष्ट हुन्छ, तपाईको मार्गदर्शक ज्योति के हो? सन् 1940मा चिउने सुगिहारा लिथुआनियामा जापानी वाणिज्यदूत थिए। नाजी अत्याचारबाट भागिरहेका यहुदी शरणार्थीहरूले ट्रान्जिट भिसाका लागि बिन्ती गरे, तर जापानी कानूनले आवश्यक कागजात बिना भिसा दिन निषेध गरेको थियो। सुगिहाराले आदेश पालन गर्ने कि जीवन बचाउने भन्ने गम्भीर नैतिक द्वन्द्व सामना गरे। करुणाले प्रेरित भएर उनले दयालाई रोजे। धेरै हप्तासम्म उनले दिनको 18 घण्टासम्म हजारौं भिसा आफ्नै हातले लेखे, जसले उनको पद र भविष्य जोखिममा पार्न सक्थ्यो। तर उनको निर्णयका कारण करिब 6000 यहुदीहरू होलोकास्ट भयानक नरसंहारबाट बच्न सके। यो काम साहसी कार्य हो, होइन र? तर यहाँ मुख्य कुरा के हो भने यस्ता कठिन निर्णय गर्दा दयालु हुन साहस चाहिन्छ। कलस्सी 3:12 पदमा यसो लेखिएको छ, तिमीहरू परमेश्वरद्वारा चुनिएका पवित्र र प्रिय जनहरू भएकाले करुणा, दया, नम्रता, कोमलता र धैर्य धारण गर। पवित्र भन्नाले असल उद्देश्यका लागि छुट्याइएको, अलग गरिएको भन्ने अर्थ दिन्छ। अन्धकारले घेरिएको संसारमा अलग भएर उभिएर ज्योति बन्नु नै पवित्रता हो। पवित्र शब्द भन्न सजिलो छ, तर अपवित्र संसारमा पवित्र भएर जिउनु सजिलो छैन। प्रिय मित्रहरू, करुणा, दया, नम्रता, कोमलता र धैर्य परिस्थिति अनुसार बदलिने गुणहरू होइनन्। यी त क्रिस्चियनको दैनिक पोसाक हुन्। त्यसैले जब तपाईलाई कसरी प्रतिक्रिया दिने भनेर अन्योल हुन्छ, यिनैबाट सुरु गर्नुहोस्। शङ्का लागेमा दयालु बन्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।